होला। जस्ट आज चाहिँ धनगढीको राइड हुन लाग्छ है। सो सुर्खेतको राइड चाहिँ हेरिसक्नुभएको छ होला तपाईँहरू। सो यहाँनिर लाग्थ्यो है महोत्सव, जस्ट बबालको थियो। उता सबै इन्डिया, उता सबै इन्डिया। ए यति पनि थाहा छैन क्या धनगढी, जस्ट फर्स्ट टाइम नै भनौँ धनगढी पनि मेरो राइड हुन लागेको। सो गाइस यतातिर देख्न सक्नुहुन्छ है हरियाली, के को हरियाली भन्दाखेरि यो सबै धान रोपेको हरियाली। ओ my God, wow! मैले त पैसै नदिकन हिँडेको है, एकजनाको हिँडेको जस्ट एकचोटि हिँडेको 30 रुपियाँ लिँदो रहेछ। सो गाइस अहिले चाहिँ म धनगढी पुगिसकेँ। जस्ट अहिले आज चाहिँ राति यहाँ चाहिँ बबालको मेला लाग्दो रहेछ। सो हामी चाहिँ त्यहाँ जान लागेको, जस्ट नाइट लाइफ देखाउन जान लागेको है। आज देख्न सक्नुहुन्छ जो खर्तालको यो चाहिँ झिलिमिली है। So hey guys, welcome back to my new video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला है। म पनि एकदमै सन्चै छु, जस्ट फुल पावरमा। अहिले चाहिँ जस्ट घर बाहिरबाट जस्ट भिडियो सुरु हुँदैछ है। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि नेपालको सबभन्दा लामो पुलमा चाहिँ जस्ट कोठियाघाटको पुलमा छु है। अहिले चाहिँ देख्न सक्नुहुन्छ जस्ट अहिले चाहिँ 6 बजिसकेछ। सो म कहाँको राइड हानिरहेको छु भन्दाखेरि तपाईँहरू थाहा पाइसक्नु भएको छ होला। जस्ट आज चाहिँ धनगढीको राइड हुन लाग्छ है। सो सुर्खेतको राइड चाहिँ हेरिसक्नु भएको छ होला तपाईँहरू। जस्ट अहिले चाहिँ म जस्ट कोठियाघाटको पुलमा छु है। जस्ट बबालको आज चाहिँ राइड हुनेवाला छ। जस्ट म चाहिँ राति नै पुग्छु होला है, रात 8-9 बजीतिर पुग्छु होला। उता गएर के के हुन्छ तपाईँहरूलाई देखाउँछु है। सो अहिले चाहिँ म देख्न सक्नुहुन्छ कोठियाघाटको पुल स्वाट्टै यत्रो है, 1 किलोमिटरभन्दा लामो पुल हो यो चाहिँ। जस्ट म चाहिँ यहाँबाट सुरु गर्दैछु। म चाहिँ हिँडिसकेँ, म चाहिँ बाहिर आइसकेको छु। सो त्यही त हो, अब चाहिँ गइहालौँ है यहाँबाट। तपाईँहरूलाई जस्ट सिनेमेटिक देखाउँछु कस्तो कस्तो आउँछ भनेर भिडियोहरू। सो त्यही हो गाइस, अहिले चाहिँ गाडीहरू बबाल बबालको चलिरहेको छ है। सो अब हेरिहालौँ कस्तो हुन्छ। त्यही त हो, अहिले चाहिँ सनसेट पनि भइरहेछ त्यहाँबाट। सो म पुग्दा पुग्दा जस्ट राति नै हुन्छ होला जस्तो लागिरहेछ मलाई चाहिँ। सो बबालको मजा आउने छ, त्यो अगाडि भेटौँ ल तपाईँहरूलाई। अब चाहिँ हिँडिहालौँ है।
நீயும் வந்தா நல்ல நேரம் சட்டென ஆரம்பமாகுமே. உன்னை கை பிடிச்சா இந்த நாடு பண்டிகை தேதியில் சேருமே.
फ्युल भइसक्यो जस्ट, अब चाहिँ यहाँबाट हिँडिहालौँ है। सो आज चाहिँ लास्टै क्राउड रहेछ कि सबैतिर, जस्ट रेशम चौधरीको यहाँ चाहिँ बिग बिगी भइरहेछ सबैतिर। सो फर्स्ट अहिले चाहिँ भइसक्यो सबै चाहिँ, अब चाहिँ हिँडिहालौँ है। उताबाट चाहिँ राम्रो भिडियो आउनु लाग्छ छैन होला क्वालिटी। सो अब चाहिँ उतै पुगेपछि राति अब कति बेला पुगिन्छ है। सो त्यसपछि म चाहिँ भिडियो गराउँछु है। सो अब चाहिँ राजापुर पुगिहालौँ। म चाहिँ आज चाहिँ राजापुरबाट जानु लागेको कि। सो धनगढी उताबाट चाहिँ मलाई चाहिँ टाढा पर्दो रहेछ, त्यही कारणले, अनि निकुञ्ज पनि पर्दो रहेछ। सो त्यही कारणले म चाहिँ यो बाटो जानु लागेको है आज चाहिँ। म चाहिँ राजापुर पुगिसकेको छु। अब चाहिँ बर्दियालाई जस्ट क्रस गर्नुपर्ने हुन्छ हामी चाहिँ। सो यहाँनिर लाग्थ्यो है महोत्सव, जस्ट बबालको थियो। हामी चाहिँ आएको थियौँ घुम्न, लास्टै रमाइलो भयो। सो अगाडि चाहिँ शक्तिघाट पुल छ है। सो त्यो पुल पनि मैले भिडियोमा देखाइसकेको छु, तर धेरै दिनपछि आज चाहिँ यो बाटो हिँड्दैछु। सो आज चाहिँ धनगढीसम्म हुनेवाला छ राइड, जस्ट कस्तो हुन्छ है तपाईँहरू फुल भिडियो हेरिदिनु होला। सो त्यतिमै खुसी छु क्या म। जस्ट लाइक कमेन्ट पनि गरिदिनु होला। धनगढीतिरबाट हुनुहुन्छ भने आज चाहिँ धनगढीको राइड हुन्छ। यस्तो देखिरहेको छ है शक्तिघाटको पुल, देख्न सक्नुहुन्छ। अब उता सबै इन्डिया, उता सबै इन्डिया, यता चाहिँ नेपाल, यता चाहिँ कर्णाली, कर्णाली पर्छ यता चाहिँ। यो चाहिँ कर्णालीकै भाग हो कि, दुईवटा फुटेर आएको छ यता चाहिँ। सो त्यसकै हो कि यो चाहिँ कर्णालीकै दुईवटा भाग, कर्णालीको दुईवटा फुटेछ नि त, एउटा कोठियाघाट भएको जस्तै यो चाहिँ शक्तिघाट। उता चाहिँ सबै है, सबै त्यो उता गइसकेपछि उता चाहिँ इन्डिया पर्दो रहेछ, टाढा टाढा छ है। गाइस म चाहिँ कैलालीको एरियामा पसिसकेको छु है। अहिले चाहिँ कैलाली जिल्लामा जस्ट प्रवेश भइसकेको छ अघि नै त्यो पुल क्रस गर्ने बित्तिकै है। सो अब चाहिँ धनगढीको बाटो यही हो भनिरहेछन् है। मैले चाहिँ सोधेको अगाडि, मलाई पनि यति पनि थाहा छैन क्या धनगढी, जस्ट फर्स्ट टाइम नै भनौँ धनगढी पनि मेरो राइड हुन लागेको। सोधी सोधी जाने हो है रातिसम्म, अब कतिसम्म पुगिन्छ। यता चाहिँ पुरा कन्स्ट्रक्सनको काम चलिरहेको छ, सबै बाटोहरू बनिरहेछ। फुल भिडियो हेर्दै इन्जोय गर्नु होला है। जस्ट अगाडि चाहिँ के के भजनी हुँदै के के भन्छ है, समथिङ यताको गाउँहरूको नाम हो। सो भजनी अब के के आउँछ, अब जे जे आउँछ तपाईँहरूलाई देखाउँदै जान्छु। म चाहिँ एक्लै छु, एक्लै राइड हानिरहेको छु आज चाहिँ। सुर्खेतको राइड चाहिँ दुईजना हान्ने थियौँ है हामी चाहिँ। त्यो राइड पनि अलि यस्तै डिसमिस भयो क्या, जस्ट कामले गर्दा राम्रै भिडियो नै गराउन पाएन कि म। वाह कस्तो खतरा ब्रेकर रहेछ त यार। सो गाइस यतातिर देख्न सक्नुहुन्छ है हरियाली, के को हरियाली भन्दाखेरि यो सबै धान रोपेको हरियाली, जेठमै धान रोपेको, आमामा यो वैशाखमा रोपेको धानहरू होला है, सबै देख्न सक्नुहुन्छ।
पुरै त्यहाँ फुल टु फुल सबै हरियाली हरियाली है, त्यहाँ देख्न सक्नुहुन्छ त्यहाँदेखि है, त्यहाँदेखि पुरै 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 हरियाली हरियाली जब सबै धानको बिउहरू रहेछ कि। यो चाहिँ असारमा काट्छ होला, यो चाहिँ वैशाखमा रोपेको फेरि रोप्छ होला, डबल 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 यसमा चाहिँ गर्दो रहेछ। यता पनि रहेछ, देख्न सक्नुहुन्छ। मस्तको सिन देखिरहेको छ यार, अचम्मैको है। जस्तो अहिले चाहिँ म टिकापुरभन्दा अगाडि आइसकेको छु जस्तो लाग्छ मलाई चाहिँ। यो चाहिँ कुन ठाउँ मलाई थाहा भएन। जस्तो त्यो बाटो जान्थ्यो भने जस्तो चाहिँ म कर्णाली पनि पुगेँ हुन्थेन जस्तो लागिरहेछ। उता देख्न सक्नुहुन्छ है, जस्ट सनसेट भइरहेछ, जस्तो मस्तको देखिरहेछ है। हाम्रो घरतिरबाट चाहिँ यता देखिन्छ, यता देखिन्छ सनसेट। जस्तो म चाहिँ उता देखिरहेको छु है आज सनसेट। जताबाट घाम उठ्छ त्यतैबाट देखियो जस्तो लागिरहेछ मलाई चाहिँ। जस्ट साइडमा देखिरहेको छु है, यतातिर साइडमा देखिरहेको छु। सो यतातिर सबै हरियाली, सबैतिर धानहरू रोपिसक्यो रहेछ यता चाहिँ। मलाई यस्तो अर्कै के बर्खा जस्तै लागिरहेछ के, बर्खायाम जस्तै। सो अब हेरौँ है कति बेरसम्म सनसेट टिक्छ, कति बेलासम्म राम्रो क्वालिटीको भिडियो आउँछ। सो त्यति बेलासम्म चाहिँ म गराउनेवाला छु भिडियो। सो गाइस अहिले चाहिँ नदीतिर है, सो अगाडि चाहिँ पुलहरू भट्किरहेछ कि सबै। यहाँ चाहिँ फिस तिर्नु पर्दो रहेछ होला सायद मलाई लाग्छ। माथिबाट गएपछि कति रुपियाँ हो मलाई थाहा भएन। सो पैसा लिन्छ होला है, मसँग चाहिँ सिक्को छैन, माफ गरिदियो भए त भइहाल्थ्यो यार। यस्तो पुलमा हिँडेको पनि पैसा लिँदो रहेछ नभए त। ओ my God, wow, कुदाइदिउँ क्या हो यार तल। वाउ, यो कुन ठाउँ मलाई थाहा भएन है। जस्ट रोकौँ कि नरोकौँ है, रोक्न भन्छ कि भन्दैन। ए मसँग गाइज पैसा लिएर कसम्म भागेको कि यताको मान्छेसँग लिन्न, त्यो मान्छेहरू पनि रोकेन यार कसम। मसँग पैसा थिएन मासला हिँडिदिएको म फेरि पछि पछि त आउनु लाग्छ छैन कतै। दाजु उता पैसा लिन्न, त्यहाँ त्यो पुलमा पैसा लिन्न? अँ त्यो पुलमा पैसा लिन्छ कि नै? लिन्छ? कति रुपियाँ? म त फेरि हिँडिदिएको फेरि नदिएरै।
एकचोटि गरेको 30 रुपियाँ।
ए म त फेरि नदिएरै आएको त। अनि के हुन्छ कि नै? के हुन्छ कि नै? हुँदैन है। कहाँसम्म जाने हो र तपाईँहरू? कहाँसम्म जाने हो र तपाईँहरू? धनगढी जाने बाटो यही हो? धनगढी जाने बाटो यही हो? ए ल हुन्छ। मैले चाहिँ पैसै नदिकन हिँडेको है, एकजनाको हिँडेको जस्तो एकचोटि हिँडेको 30 रुपियाँ लिँदो रहेछ। यिनीहरू पनि स्वाट्टै आएको, म पनि स्वाट्टै हिँडेको। पछि पछि त आउनु लाग्छ छैन कतै। गाह्रो छ, गाह्रो छ, गाह्रो छ। छलेर हिँडेको कुन ठाउँ मैले सोधेन है, अब अगाडि गएर सोध्नुपर्छ यो चाहिँ कुन ठाउँ हो भनेर। बाटो त पिचरोड त पिचरोड छ, तर गाउँको बाटो है, कता हो कता हो मासल भित्रभित्र घुमिरहेको छु म चाहिँ। बाटो सकिएको यही बाटो होला ला, म यस्तो बाटो छ, यस्तो अफरोड बाटो हानिरहेको छु म चाहिँ। चाकको होलिया टाइट साङ्ग्रो बाटो छ यो बाटो, बस चल्दैन होला जस्तो लाग्छ मलाई चाहिँ। पुरै full to full off road guys. अगाडि पिच मिलेन भने म त सक्दैन। लालबोझी चोक भन्दो रहेछ यसलाई चाहिँ, लालबोझी भन्ने ठाउँ रहेछ यो चाहिँ, मलाई थाहा भएन। यहाँबाट धनगढी देख्न सक्नुहुन्छ, जस्ट 45 किलोमिटर रहेछ है यहाँबाट धनगढी। अब धनगढी थाहा पाइयो कति किलोमिटर रहेछ भनेर यहाँबाट। सो यो बाटोमा चाहिँ एक ठाउँ पनि जस्तो पुलिस चौकी भेटेन क्या म चाहिँ। अब अगाडि छ भने मलाई थाहा छैन। जस्ट यो बाटोमा चाहिँ पुलिसहरू बसेको एक ठाउँ पनि के छैन, पुरै गाउँ मात्रै छ, गाउँको भित्रभित्र मात्रै रोड गएर रहेछ क्या सबै। जस्ट सनसेट पनि पुरै डुबिसक्यो है। सो अब चाहिँ म लाइट बालेर जानुपर्ने हुन्छ। सो 7 बजिसकेछ अहिले चाहिँ। सो 7 अब चाहिँ हामी चाहिँ जस्ट 2 घन्टाहरू लाग्छ जस्तो लागिरहेछ मलाई स्कुटरमा, बाइकमा भयो त चाँडै नै पुग्थ्यौँ जस्तो लाग्छ। अब चाहिँ कति बेला पुगिन्छ त्यही हो। हिम्मतपुर भन्ने आउनु लाग्छ ठाउँ, धानहरू रोपेको देख्न सक्नुहुन्छ, यस्तो देखिरहेछ है मस्तको। सो यता चाहिँ बाइकमा जस्ट त्रिपल त्रिपलजना हिँडिरहेछ कि तिन तिनजना बसेर हिँडिरहेछ। तर अब ट्राफिक छैन भने के है, पुलिस चौकी नै छैन भने के त, अनि बालै छैन भने चाहिँ हिँड्नु पऱ्यो। त्यही हो गाइस। अहिले चाहिँ जङ्गलको बाटो हिँडिरहेको छु है म चाहिँ। जङ्गल आइसकेको छ बिचमा, मलाई थाहा थिएन यो जङ्गल पर्छ भन्ने। विपदपुर भन्ने ठाउँ आउनु लाग्छ। अब के के ठाउँ आउनु लाग्छ है, हिम्मतपुर विपदपुर के के हो के के हो थाहै छैन। कैलालीको नाम यस्तो यस्तो छ, अब अब यो जङ्गल छ, अब जङ्गलमा एक्लै हिँडिरहेको छु, पछाडि कोही छैन, अगाडि कोही छैन। सो राति भएको भए अलिक डर हुन्थ्यो मलाई, अहिले पनि साँझ बेलुका भइसक्यो जस्ट, त्यही पनि केही छैन, हिँडौँ है। अब आइसकेको छ त्यति टाढोबाट त घर फर्किने कुरो भएन। म चाहिँ अब यस्तो देखिरहेको छ, यस्तो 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 आमा यस्तो देखिरहेको छ, जस्तो मस्तको चिलको पारामा यस्तो देखिरहेको छ है, रमाइलो नै छ भनौँ। सो यो कहाँको ठाउँ हो? बसन्त, हाम्रो उता नि बसन्त छ, यता पनि बसन्त पुग्यो। ए हाम्रो बसन्तको यता बसन्त पुग्यो, त्यहाँबाट यहाँ पुग्यो गाइज। सो उतातिर गएपछि त जस्तो लम्की, मसुरिया, पहलवानपुर, घोडाघोडी, मुडा बजार, बुढा बजार, सुखाड के के भन्ने आउँछ है। यताबाट के के हो के के मलाई थाहै छैन, उताको नाम चाहिँ अलिक चर्चित चर्चित छ नि त, ठुल्ठुलो बजारहरू छ। अब यता चाहिँ नसुनेको हसुलिया 12 किलोमिटर जस्ट, म चाहिँ हसुलिया पुग्न लागिसकेँ गाइज। सो मसुरियाभन्दा भित्र पस्यो भने हसुलिया आउँदो रहेछ, सिधै जस्तै हाम्रो भुँडी गाउँ टु बेलुवासम्म जोड्ने बाटो जस्तै छ त्यो चाहिँ। मैले त्यो बाटो चाहिँ हिँडेको छु बसतिर। सो त्यसरी चाहिँ खास चाहिँ हिँडेको छैन। अब त्यही हसुलिया पुग्न लागिसक्यो मैले चाहिँ, रमाइलो नै हुन्छ हसुलिया चाहिँ देखाउँछु अहिले म आइसकेपछि। यो चाहिँ कहाँको भजनीको, यता पनि गाउँ रहेछ, यता पनि गाउँ रहेछ, सबै रोड रोडमा यता चाहिँ जङ्गल, यता चाहिँ गाउँ रहेछ सबै। अब फेरि अगाडि फेरि पुरै जङ्गल छ, लामो जङ्गल रहेछ त यार। यता जङ्गलको भित्र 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 बाटो निकालिदियो रहेछ। अहिले चाहिँ म हसुलिया कटिसकेँ है जस्ट। हसुलियाबाट अब चाहिँ कति किलोमिटर छ मलाई I don't know, केही थाहै छैन है। अब धनगढी गएर पनि के गर्ने हो केही थाहा छैन है। म जस्ट अब चाहिँ भिडियो अफ गर्न लागेको। सो तपाईँहरूलाई उतै पुगेपछि भेटौँला है। अब बाटोमा केही देखाउने कुरो छ भने देखाउँछु, नत्र भने अहिले चाहिँ अँध्यारो भइसकेको छ, जस्तो राम्रो भ्यू नै आउन लाग्छ छैन होला है, केही इन्ट्रेस्ट मर्छ यस्तो हेर्न मन लाग्दैन। त्यही हो गाइस, अब उतै धनगढी पुगेपछि भेटौँ न तपाईँहरूलाई।
1 hour later.
So guys, अहिले चाहिँ म धनगढी पुगिसकेँ जस्ट। अहिले चाहिँ म कहाँ छु भन्दाखेरि थाहा पाइसक्नुभएको छ होला। सो अहिले चाहिँ म जोखर तालमा छु है। यति राति जस्ट 9 बजे पुगेको म चाहिँ। सो रमाइलो नै भयो है। अगाडिको भिडियो हेर्नुभएको छ भने चेकआउट गर्नु होला। सो देख्न सक्नुहुन्छ जोखर तालको यो चाहिँ झिलिमिली है, यस्तो झिलिमिली यस्तो यस्तो देखिरहेको छ है। जस्ट भोलि चाहिँ अब यसमा चाहिँ दिउँसो आएर म चाहिँ भिडियो गराउनेवाला छु। सो त्यो भिडियो पनि चेक आउट गर्नु होला। सो आज चाहिँ राति यहाँ चाहिँ बबालको मेला लाग्दो रहेछ। सो हामी चाहिँ त्यहाँ जान लागेको, जस्ट नाइट लाइभ देखाउन जान लागेको है। आज चाहिँ के के हुन्छ सो नेक्स्ट भिडियोमा देख्नुहुन्छ तपाईँहरू। सो त्यही त हो, अहिले जोखर तालमा जस्ट एकछिन हावा खान आएको है, कस्तो छ भनेर हामी चाहिँ हेर्न आएको म चाहिँ। सो त्यही त हो। सो फेरि पनि नेक्स्ट भिडियोमा भेट्नेवाला छौँ तपाईँहरूलाई। सो टेक केयर बाई भन्न चाहन्छु है। सो टु पिस, फेरि पनि नेक्स्ट भिडियोमा भेटौँला। ल गाइस।